डाइरेक्टर हुँदै अध्यक्षमा पुगेर दुई कार्यकाल अध्यक्ष हुँदै काम गरेको भन्ने अनुभव सुनाउनु भयो। सायद त्यो क्लबमा बसेर कुन कुन पदमा रहेर काम गर्नु त्यो कुरा चाहिँ मैले पनि अनुभव लिएको छैन, मैले पनि जानेको छैन। यद्यपि मोटामोटी मेरो मनमा चाहिँ एक दुईवटा क्वेसनहरू उब्जिएको, म तपाईँलाई चाहिँ त्यो कुरा राख्न चाहेँ। जस्तो तपाईँले EMPR report सुधार्ने विषयमा कुरा गर्नुभयो, जुन कुरालाई चाहिँ के भने अहिलेको हाम्रो डिस्ट्रिक्ट सेक्रेटरी जो मेरो आफ्नै होम क्लबको क्यान्डिडेट पनि हुनुहुन्छ, उहाँले चाहिँ EMPR report हिजोको दिनमा म आफै क्लब सचिव भएर चाहिँ EMPR report जुन तरिकाले पठाइरहेको थिएँ त्यसलाई चाहिँ अहिले चाहिँ उहाँले धेरै सहज तरिकाले चाहिँ सुधार्नु भएको छ होइन। र तपाईँले चाहिँ किन EMPR report सुधार्ने अवस्थामा रहेर कुरा गरिरहँदाखेरि होइन अलिकति किन त्यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? अनि अर्को कुरा एसडिपी प्रोजेक्टको जुन कुरा गर्नुभएको छ, नेपालमा सायद लाग्छ मलाई तपाईँको एसियन डेभलपमेन्ट ब्याङ्क, वर्ल्ड ब्याङ्कले पनि एसडिपी प्रोजेक्ट भनेर पश्चिमाञ्चल क्षेत्रबाट पनि थुप्रै एनजिओहरूले पनि चलाइरहेको छ। स्किल डेभलपमेन्ट प्रोजेक्टको रूपमा चाहिँ त्यो प्रोजेक्ट ल्याउनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँ एरिया 3को एरिया कोअर्डिनेटर भएर त्यो क्षेत्रमा काम गरिरहँदा त्यहाँको लियोहरूको स्किल डेभलप गर्नको लागि तपाईँले आजसम्म कस्ता कार्यक्रमहरू गर्नुभयो र तपाईँले भोलि बिहान एसडिपी प्रोजेक्ट लिएर आएर यो समग्र लियोहरूको स्किल डेभलप गर्छु भनेर तपाईँको हिजोको दिनमा तारा गुरागाई भिडिपी हुँदा पनि हामीसित आएर त्यही प्रतिबद्धता जाहेर गर्नुभएको थियो, त्योभन्दा अगाडिको क्यान्डिडेट पनि त्यही प्रतिबद्धता जाहेर गर्नुभएको थियो, अहिले पनि तपाईँले त्यही प्रतिबद्धता जाहेर गर्नुभएको छ। सायद मलाई लाग्छ यो तपाईँले प्रतिबद्धता जाहेर गर्ने कुराहरू जति कुराहरूमा प्रतिबद्धता जाहेर गरिरहनु भएको छ त्यो कुरा एकछिनको लागि सर्टेन टाइमको लागि भोट माग्नको लागि मात्र तपाईँले त्यो प्रतिबद्धता जाहेर गर्ने कुरा हो। र अर्को कुरा चाहिँ के हो भने धेरै साथीहरूले भनिसक्नुभयो त्यहाँको भाइ हामी भाइ भाइ छौँ भनेर भन्ने कुरा गरिसक्नुभयो। मैले भनिसकेँ, मेरो परिचय खुलाइसकेँ, मेरो घर चाहिँ चितवन बुटोलमा बसेर मैले चाहिँ लियोमा रहेर अन्य पेसा व्यवसाय पनि गरिरहेको छु, सामाजिक सेवा पनि गरिरहेको छु। त्यसो हुँदाखेरि हामी एउटै घर परिवारको सदस्यहरू हो भने हामीसँग सम्पत्तिको नाममा भिडिपी क्यान्डिडेट अर्को वर्षको लागि पनि छ। अहिले दाजुभाइ अंशको लागि मुद्दा किन लड्ने, हामी मिलेर जाउँ, भिडिपीलाई एउटा सम्पत्तिको रूपमा प्रयोग गरौँ, दाजुभाइ मिलेर त्यसलाई चाहिँ कसरी संरक्षण गरेर लामो समयसम्म त्यसलाई टिकाएर लिएर जान सकिन्छ त्यो कुरामा चाहिँ लागौँ। र आशा छ चितवनबाट पनि मेरो आफ्नै होम क्लबको क्यान्डिडेट सरोज कँडेललाई चाहिँ यहाँहरूको पनि साथ र समर्थन रहनेछ भन्ने कुरा पनि म आशा व्यक्त गर्दछु। धन्यवाद।
अरू साथीहरू हात उठाऊ। विकास कतिवटा विकास विकास मात्र नभने हो।
गाह्रो। म लियो क्लब अफ बुटवल खसलीको प्रेसिडेन्ट सरोज कँडेलजी सँगसँगै म।